नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। नेकपाको प्रचण्ड माधव समूहले काठमाडौँमा गरेको आमसभामा यसअघि जस्तो ठूलो सोफा मञ्चमा देखिएन। अघिल्लो सभामा मञ्चमै प्रचण्ड माधव कुमार लगायतका नेताहरूसँग ठाकठुक परेर भयङ्कर रिसाएका प्रवक्ता नारायण काजी श्रेष्ठको पारो आज पनि तात्यो र भाषणकै क्रममा उनले पत्रकारलाई चर्को स्वरमा हकारेका छन्। ध्यान तान्ने अर्को दृश्य थियो नेत्री रामकुमारी झाँक्रीको तर्फबाट। उनले प्रतिगमन मुर्दाबाद लेखेको कालो कपडा जिउबाट उतारेको, त्यसपछि मास्क खोलेको अनि मास्कभित्र मुख टालिएको कालो टेप उप्काउँदै उनले भाषण आरम्भ गरेको दृश्य हेर्न लायक थियो। जनार्दन शर्माले कुलमान सम्झेको, झलनाथ खनालले खुट्टी देखेरै पत्याइयोवाला भँगेराको कथा सुनाएको, रघुजी पन्त र माधव नेपालले पशुपतिनाथलाई उद्धृत गर्दै केपी ओलीलाई धिक्कारेकोदेखि प्रचण्ड बोल्दा बोल्दै आवेगमा उत्रिएको सबै सबै यी सामग्री समेटेर एउटा खदिलो सामग्रीको पोको आज प्रस्तुत हुनेछ। त्योभन्दा अगाडि एउटा निकै घतलाग्दो मार्मिक र सामयिक प्रसङ्गबाट कार्यक्रम आरम्भ गरौँ। नेपालका राष्ट्रपति र प्रधानमन्त्रीको सुरक्षा बन्दोबस्त अमेरिकी, रुसी, उत्तर कोरियाली राष्ट्रपति वा भारतीय प्रधानमन्त्रीको दाँजोमा पुर्याउनका लागि भरपूर प्रयास जारी छ। जनताको करमा तर मार्ने शासकका लागि सुख सुविधा, भोगविलास र रहनसहन फर्स्ट क्लासको हुनुपर्ने, तर नागरिकका भागमा अशिक्षा, बेरोजगारी, अभाव, असुरक्षा र अपमानको खातै खात। नेताका लागि वैश्विक ठाँट अर्थात् वर्ल्ड क्लास फेसिलिटी, जनताको हालत तन्नम। प्रश्न गरौँ, यस्तो कसरी हुन्छ? देश र जनता हरिकङ्गाल, नेता मालामाल। गुगल गरेर खोज्नुहोस्, how is it possible, उत्तर मिल्नेछ करप्सन अर्थात् भ्रष्टाचार। सहरी सुविधामा बस्ने नेताका भागमा 24 घण्टा सुरक्षा पहरा, तर 17 वर्षीय भागीरथी भट्टको भागमा असुरक्षा, बलात्कार र हत्या। नेताका निवासमै सुरक्षा चेकपोस्ट, ब्यारेक र सैन्य टुकडी। भागीरथी भट्ट, निर्मला पन्त र नवराज विकहरूका गाउँमा छैनन् सुरक्षा चौकी र दरबन्दी। नेताका छोराछोरीका भागमा फर्स्ट क्लास सहरिया स्कुल, कलेज, त्यसपछि विदेश अध्ययनको सुविधा र मोजमस्ती। भागीरथीका भागमा घन्टौँ टाढाको जङ्गल यात्राबाट पुगिने निरीह कठै लाग्ने पाठशाला। नेताका जिल्ला गाउँठाउँमा अरबौँ करोडौँका भ्यू टावर र भव्य पार्टी कार्यालय। भागीरथी भट्टका गाउँमा बैतडीमा घाम पानी नओत्ने विद्यालय भवन र उनी बस्ने सानो झुपडी, जहाँ हुन्छ थोरै धक्का दिए मात्रै पनि घरक्क खुल्ने असुरक्षित दैलो र पातलो भित्तो। नेताका निवासमै पुग्ने ब्ल्याकटप चिटिक्क कालोपत्रे सडक, भागीरथीका भागमा झाडी पन्छाएर दैनिक स्कुल हिँड्नुपर्ने मसिनो धर्से बाटो र बिरान जङ्गलको जगजगीपूर्ण यात्रा। देशको इतिहास पढ्दा थाहा हुन्छ, जहाँ अङ्कित छ न्याय र समानताका लागि शहीदहरूले देखाएको साहस र कोरेको वीरताको गाथा। आजभन्दा 80 वर्ष अघि कठोर जहानिया राणा शासनका बेलामा समेत शासक र प्रजा बीचमा हदैसम्मको असमानता भयो, यसको अन्त्य गर्नुपर्छ भनेर क्रान्ति र सङ्घर्ष सुरु भएको थियो। ऊ बेलाको त्यो समय चेत हेर्नुहोस्, न्याय र समानताको त्यो बुलन्द शङ्ख घोषलाई ठम्म्याउनुहोस्। जनताको मुक्ति, न्याय र समानताका लागि फाँसीमा चढ्न राजी हुने शुक्रराज शास्त्री अनि छातीमा गोली थापिदिने गङ्गालाल श्रेष्ठहरूलाई सम्झनुहोस्। शहीदहरूको त्याग र बलिदानबाट विरासतमा प्राप्त देश हो यो। कहिल्यै विदेशी उपनिवेशको गुलाम नबनेको देश हो यो। तर आज देशको नागरिकको नाताले आफ्नै छातीमा हात राखेर, मन छामेर, आफैलाई टकटक्याएर बडो इमान्दारितापूर्वक आफैलाई सोधौँ, यो देशमा लुटको राज्य छ कि कानुनी राज्य छ? सायद शहीदहरूको आकाशवाणी हामीले सुन्न सम्भव हुन्थ्यो भने उनीहरू भन्दै होलान्, नागरिक र शासक बीचको असमानताको यो घनघोर अन्तर देख्दा देख्दै पनि ए रैतीहरू हो, किन चिथोर्दैनौ शासकका क्रूप अनुहार, किन भुत्ल्याउँदैनौ उनीहरूका कपाल, किन साधेर बस्छौ पशुवत मौनता, किन बाल्दैनौ राँको तिमीहरूको मनमा, अझ कतिसम्म सहन्छौ यो लुटको राज।
अघिपछि नदेखिने स्वचालित ब्रिफकेस गन नारायणहिटी अगाडिको सभामा प्रधानमन्त्री ओली छेउमा उभिएका सुरक्षाकर्मीको हातमा देखियो। हाम्रा प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री, रक्षामन्त्री, मुख्यमन्त्री, मन्त्रीहरू र नेताहरूलाई दिएको सुरक्षा विश्वका महाशक्ति राष्ट्रका प्रमुख मन्त्री वा नेताकै हाराहारीमा छ, त्योभन्दा कम छैन। देश र जनताको हैसियत अनि नेताले उपभोग गरेको सुख सुविधा र सुरक्षा दाज्यो भने घनघोर विरोधाभास भेटिन्छ। राष्ट्रपति र प्रधानमन्त्रीका सवारीका क्रममा देखिने सुरक्षाकर्मी र गाडीहरूको लाभालस्कर हेर्नुहोस्। उनीहरूको सानमानका लागि राज्यको स्रोत र जनशक्ति कति लगानी भएको छ। राष्ट्रपति, प्रधानमन्त्री र मन्त्रीहरूका कुरा छाड्नुहोस्, सत्ता बाहिर रहेका प्रचण्ड देउबाहरूको ठाँट पनि हेर्नुहोस्। केन्द्रको कुरा छाड्नुहोस्, मुख्यमन्त्री र मन्त्रीका लागि प्रबन्ध गरिएको सुरक्षा, आवास, गाडी, तलब भत्ता र सुविधा पनि हेर्नुहोस्। स्थानीय निकायसम्मै चलेका पिर्के सलामी पनि हेर्नुहोस्। राज्यकोषको दोहन नेताहरूले कसरी गरिरहेका छन् र नागरिकको भागमा कुन हदको लुट र उपेक्षा छ, त्यसको बयानमा हजार जिब्रा भएका शेषनाग पनि फिका पर्नेछन्। नेताका लागि विश्वस्तरीय सुरक्षा प्रबन्ध छ, तर बैतडीकी भागीरथीका गाउँमा प्रहरी चौकी र दरबन्दी छैन। प्रधानमन्त्री, राष्ट्रपति, मन्त्री, नेताका लागि वर्ल्ड क्लासको हेलिकप्टरदेखि ब्रिफकेस गनसम्म जुटाउन सक्नेहरू जनताका सुरक्षाका लागि प्रहरी चौकी स्थापना गर्ने बजेट अभाव देखाउँछन्। नेताका भात भान्सामा काम गर्नेदेखि कपडा धुने, जुत्ता पुस्ने, शरीर मसाज गर्नेदेखि नेता हाकिमहरूका घर परिवारको स्याहार सुसार र उनीहरूको खातिरदारीका लागि समेत खटिने सुरक्षाकर्मीको जनशक्ति पुग्छ, तर गाउँघरका चौकीमा दरबन्दीका लागि जनशक्ति अभाव देखाइन्छ। गाउँघरमा स्कुल कलेज खोल्न, शिक्षक पठाउन र खटाउन बजेट पुग्दैन, तर प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री र नेताका जिल्ला एवं गाउँ भ्रमणमै स्वाहा हुन्छ राज्यकोषको करोडौँ रकम। विद्यालय भवनलाई बजेट छैन रे, तर बन्छन् प्रदेशदेखि जिल्ला, गाउँपालिका हुँदै ओडा र टोल टोलसम्म पार्टीका भव्य भवनहरू बन्छन्, अर्बौं करोडौं खर्चेर ठुला अग्ला भ्यू टावरहरू। आज गाउँमा सुरक्षा चौकी हुन्थ्यो भने भागीरथीलाई बलात्कार गर्ने र जङ्गलमा मारेर फाल्ने अपराधी हच्किन्थ्यो। त्यो हदको कुकर्म गर्न आँट्ने थिएन र सजिलै पक्राउ पनि पर्थ्यो। भागीरथीको घर नजिकै स्कुल हुन्थ्यो भने घन्टौँ लामो बिरान जङ्गलको बाटो हिँडेर दैनिक जोखिम मोल्नु पर्दैन थियो। बलात्कार त अमेरिकामा पनि हुन्छ भन्दै गृहमन्त्रीले उल्टै अपराधीलाई ढाडस दिनुको सट्टा कारागारमा पुर्याएको भए बढ्ने होइन, घट्थ्यो आपराधिक मनोदशा। नैतिकता, धर्म, संस्कृति र आदर्शका डङ्का पिट्ने तर भ्रष्ट चरित्र र असभ्य संस्कारको आफै प्रथम मतियार बन्ने दोयम चरित्रधारी हुँदैन थिए प्रधानमन्त्री भने जाँदैन थियो देश झन्झन अराजकतातर्फ। भागशान्ति मिल्दासम्म बालुवाटारमै दिनरात घाँटी जोड्ने र कहिल्यै नभरिने लोभको भकारी बोकेर च्याखे दाउ थपिराख्ने, जब भकारी रित्तो भयो त्यसपछि हामी यहाँ छौँ भन्दै सडकमा ओर्लने र हारगुहार लगाउने प्रचण्ड माधव नेपालहरूको बिगबिगी हुँदैन थियो भने देश आज फेरि अस्थिरतामा फस्ने थिएन र जनता इन्तु न चिन्तुको यो हालतमा खडा हुने थिएनन्।
नागरिकको शान्ति सुरक्षा राज्यको दायित्व हो, तर सरकारका गृहमन्त्रीकै बयान आउँछ हिंसा र बलात्कार त अमेरिका जस्तो देशमा पनि हुन्छ। वाक्य फुटाउन मात्रै नसकेका हुन्, तर गृहमन्त्रीले भन्नै खोजेका हुन् अमेरिकामा पनि हुने हिंसा र बलात्कार नेपालमा भयो भनेर किन रुवावास? धन्न त्यो आमसभा वा कार्यकर्ता भेला थिएन, यदि हुन्थ्यो भने अन्धाभक्तहरूको त्यहाँ झुन्डले त्यसमा पनि ताली परेर पड्काउँथ्यो। संसदीय समितिको बैठकमा निर्मला पन्तको हत्यारा खै भन्ने प्रश्नको उत्तर दिने क्रममा गृहमन्त्री थापाले भन्छन् अमेरिकामा पनि यस्ता बलात्कार हुन्छन्, त्यसैले नेपालमा हुनु नौलो होइन। गृहमन्त्रीले नै त्यसो भनेपछि आपराधिक मनोवृत्ति र काम वासनाले चुर चुर भएर भड्किनेहरूलाई हौसला मिल्यो। बैतडीमा भौतारिएको अपराधीले 17 वर्षीय भागीरथी भट्टको बलात्कारपछि हत्या गर्यो। साता बितिसक्यो तर हत्यारा पत्ता लागेको छैन। 2 वर्ष बितिसक्यो तर निर्मला पन्तको हत्यारा अझैसम्म पत्ता लागेको छैन। त्यसमाथि गृहमन्त्री नै बलात्कार र हत्या जस्तो जघन्य अपराधमा आपत्तिजनक बयान दिन्छन्। अब भन्नुहोस्, निर्मला र भागीरथीहरूलाई लुच्नेहरूको मनोबल बढ्छ कि घट्छ? बलात्कारी मनोवृत्तिलाई हतोत्साहित र दण्डित होइन, ढाडस दिने काम स्वयं गृहमन्त्रीले गरेका छन्। व्यवहारमा त निर्मलाका हत्यारालाई कारवाही गर्न नसकेर यो देशमा अपराधीलाई उन्मुक्ति मिलेकै थियो। त्यतिले मात्रै नपुगेर स्वयं गृहमन्त्री रामबहादुर थापा अपराधीहरूका प्रवक्ता जस्तो बनेर बयान दिन्छन्। दर्शकवृन्द, अब यो एपिसोडको प्रमुख अर्को विषय नेकपाको प्रचण्ड माधव समूहको आमसभामा लागौँ। सुरुमा हेरौँ र सुनौँ नेत्री रामकुमारी झाँक्रीलाई।
कार्यक्रममा अबको वक्ताको पालो छ हाम्रो पार्टीका केन्द्रीय समितिका सदस्य कामरेड रामकुमारी झाँक्री।
बोल्न पाइन्छ, हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ। नागरिकको मुखमा टेप टाँसिएको छैन। हामी यहाँ छौँ, यो हामीले ल्याएको व्यवस्था हो। आज दरबारमा जस्तै रजाई गर्नेहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए दुनियाँलाई हिसाब किताब थाहा छ। काठमाडौँको यो मध्य सडकका पेटीहरूमा छरपष्ट मानव सागरले भन्छ, खड्ग प्रसाद ओली कागजी बादशाह हुन्, ती ढलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ। कार्यकारी प्रधानमन्त्रीको एउटा कोठाको एसिस्टेन्ट जस्तै प्रधानमन्त्री या मन्त्री परिषदका निर्णयलाई खुसुक्क सहीछाप गर्ने सम्माननीय राष्ट्रपति निरङ्कुशताको साक्षी बस्छ, त्यसको एउटा प्यादा बन्छ भन्ने त्यस्ता पात्राको विरुद्ध बोल्न पाइन्छ। कसले भन्छ बोल्न पाइँदैन भनेर? एउटा खलपात्रको विरुद्ध बोल्दै गर्दा कसले भन्छ यहाँ महिला अस्मिता मिचियो भनेर बोल्न पाइन्छ? महिला अस्मिता त त्यति बेला बलात्कृत भएको छ जहाँ भागीरथी भट्ट जस्तै, निर्मला पन्त जस्तै कलिला किशोरीहरू, बालिकाहरू बलात्कृत र हत्या भएका छ। त्यति बेला महिला अस्मिता बेचिएको छ, बलात्कृत भएको छ, खण्डित भएको छ। सन्की प्रधानमन्त्रीको प्यादा बन्ने व्यक्तिका विरुद्ध बोल्न पाइन्छ। यहाँनिर महिला अस्मिताको प्रश्न आउँदैन। कुनै पनि पदमा लिङ्ग हुँदैन, त्यो सार्वजनिक पद हो, त्यसैले बोल्न पाइन्छ। यो खड्ग प्रसाद ओली व्यक्ति होइन, हामी व्यक्तिको बारेमा लडिरहेका छैनौँ। यो संस्कृति हो र प्रवृत्ति हो। कमरेड माधव नेपाल, कमरेड प्रचण्ड, यहाँहरूलाई हजारौँ जनताको बिचमा साक्षी राखेर भन्न चाहन्छु, यो लडाइँ हामी जित्दैछौँ, जितिसकेका छौँ। अब खड्ग प्रसाद ओली प्रवृत्ति कहिले नदोहोरिने व्यवस्थाको सुनिश्चितताका लागि यही मञ्चबाट तपाईँहरूले घोषणा गर्नुहोस्।
नेत्री रामकुमारी झाँक्री आजको सभामा आफ्नो धारणाहरू राख्दै। दर्शकवृन्द, आजका वक्ता मध्येका एक वक्ता थिए पूर्व ऊर्जा मन्त्री जनार्दन शर्मा। उनले आजको मञ्चबाट कुलमान घिसिङलाई स्मरण गरेका छन्। उनले आफ्नै मञ्चमा आफ्नै नेताहरूलाई पनि र त्यसमा पनि खास गरी प्रचण्डलाई अलि बढी नै सङ्केत गरेर ताकेर भनेको जस्तो लाग्थ्यो। उनले भन्दै थिए, जनताबाट घेरिनु पर्ने पार्टी नेतृत्व आज दलालबाट घेरिएको छ। जनार्दन शर्माको यो अभिव्यक्ति पनि सुनौँ।
यसै गरी जनताले घेराबन्दी गर्ने पार्टी र नेतृत्व दलालहरूले घेराबन्दी गर्ने होइन। आज दलालहरूले घेराबन्दी गर्ने अवस्था छ, त्यसको अन्त गरेर जनताको बिचमा नेतृत्व हुर्किनुपर्छ। तिनको निगरानीमा, तिनको नियन्त्रणमा नेताहरू बस्नुपर्छ, मन्त्रीहरू बस्नुपर्छ, सरकारका मान्छेहरू बस्नुपर्छ। सरकारमा बसेर मनपरी गर्न पाउने, भ्रष्टाचार गर्ने, कमिसन खाने, यसको अन्त गर्नुपर्छ। यहाँ के भएको छ भने सीमित राजनैतिक पार्टीहरू, सीमित राजनैतिक पार्टीका सीमित नेताहरूमा असीमित अधिकार हुनुको परिणाम हो आज यो। केपी ओलीमा असीमित अधिकार भएको कारणले यो भएको छ। त्यस कारणले म अन्त्यमा के भन्न चाहन्छु भने केपी ओलीलाई गाली गर्ने कुरा मात्रै नभएर केपी ओली पैदा हुनुको पछाडि त्यो ग्राउन्ड कहाँ तयार भयो, कसरी केपी ओली पैदा भए, कुन आन्दोलनमा भए र त्यसको समीक्षा गर्नुपर्छ, त्यसको जिम्मा लिनुपर्छ। त्यसको आफ्नो ठाउँबाट म जिम्मा लिन तयार छु, कहाँबाट केपी ओली पैदा भए। अन्यथा हामीले यो समीक्षा गरिनौँ, यो कुरा हामीले स्वीकार गरिनौँ भने फेरि महेन्द्रहरू जन्मिनेछन्, फेरि केपी ओलीहरू जन्मिनेछन्। आज यहाँ भइरहेको शान्तिपूर्ण यो आन्दोलन केवल आवाज लिएर आएका जनता, म भन्न सक्दैन कुन दिन विद्रोहमा उत्रिनेछन् र विद्रोह हुनेछ। यो जनताको विद्रोहले, म यति भन्न सक्छु, जनताको विद्रोहले यी सबै संहिता विरोधीहरूलाई, यी गणतन्त्र विरोधीहरूलाई, जनअधिकार विरोधीहरूलाई समाप्त पार्नेछ। आज के खाँचो छ भने त्यस्तो क्षेत्रमा, देश र जनतालाई उपलब्धि दिने क्षेत्रमा, अन्धकारलाई अन्त गर्ने क्षेत्रमा अब फेरि नयाँ कुलमानहरूलाई नियुक्ति गर्नुपर्छ। नयाँ कुलमानहरूको माध्यमबाट जनताका समस्या समाधान गर्नुपर्छ। त्यसका लागि सक्षम राजनैतिक नेतृत्व पनि चाहिन्छ।
कुलमानको स्मरण। कुलमान घिसिङ अन्ततः नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुख नहुने निश्चित भएको छ। कुलमानको ठाउँमा सरकारले हितमान शाक्यलाई नियुक्त गरेको छ र कुलमानका लागि प्रतिस्पर्धा र प्रक्रियाको कुरा गरेको सरकारले अहिले नियुक्त भएका हितमान शाक्यका लागि भने ती प्रक्रिया प्रतिस्पर्धा केही पनि आवश्यक परेन। अन्ततः कुलमानलाई हटाएर नयाँ कार्यकारी प्रमुख नेपाल विद्युत प्राधिकरणमा नियुक्त भएका छन्। दर्शकवृन्द, आजको सभामा नेता रघुजी पन्तले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पशुपतिनाथले रक्षा नगर्ने बताएका छन्। उनले प्रधानमन्त्रीले आफ्नै भाषणमा 5 मिनेटको अन्तरमा झुटो बोलेको भन्दै काम गर्न नपाएको भन्ने प्रधानमन्त्रीको भनाइमा स्पष्टीकरण पनि मागेका छन् रघुजी पन्त।
उहाँले के भन्नुभयो अस्ति नारायण हिटीको दक्षिण ढोकाबाट दक्षिणतिर फर्केर उहाँले बोलेको भाषणमा दुईटा कुरा मैले नोट गरेँ। एउटा उहाँले भन्नुभयो, म प्रधानमन्त्री भएको यो बेलामा जति सडक बनेको छ, जति सडक पिच भएको छ, जति विकास भएको छ, त्यति विकास कहिले भएको छैन। अनि भाषण गर्दै जाँदा त्यसको 5 मिनटपछि भन्नुभयो, प्रचण्ड र माधव नेपालले यो पार्टीमा रहेका बहुमत केन्द्रीय सदस्यहरूले मेरो हात खुट्टा माझेर केही पनि गर्न दिएनन्। ल भन्नुहोस्, छातीमा हात राखेर केपी ओलीसँग मेरो प्रश्नको जवाब दिनुहोस्। केपीजी, तपाईँले 5 मिनटभन्दा अगाडि भनेको मेरो पालामा जति विकास कहीँ भएन, कहिले भएन भन्ने कुरा साँचो हो या प्रचण्ड र माधव नेपाल र अरूले हात खुट्टा बाँधेर काम गर्न दिएनन् भन्ने कुरा साँचो हो? तपाईँ आफै जनतालाई नढाँट्नुहोस्, तपाईँ कति ढाँट्नुहुन्छ भन्ने कुराको पहिलो प्रमाण यो। दोस्रो कुरा उहाँ धेरै पछि पशुपति जानुभयो, रुद्राक्षीको माला लाएर निस्किनुभयो र यो विघटनपछि पशुपति गएर के वरदान माग्नुभयो थाहा छैन। ओलीजी सुन्नुहोस्, त्यहाँ नबोल्ने पशुपतिनाथको मूर्ति होइन, यहाँ बोल्ने पशुपतिनाथहरूलाई खुसी बनाउनुहोस् जो यहाँ उपस्थित छन्। तराईका जनताहरू शीतलहरले कठाङ्ग्रेर परालको झुप्रो मुनि जाडोले कठाङ्ग्रिएर बसिरहेका छन्, तिनको चिन्ता छैन। पहाडमा अस्ति हिजो भर्खर अखबारमा पढ्नुभयो, एउटी महिला छोराछोरी पाल्न नसकेर छोरा र छोरीलाई समेत आफू लिएर खोलामा हानी केपीजी भाषण गर्दै हुनुहुन्छ, अब कोही भोकले मर्दैन, कोही रोगले मर्दैन। योभन्दा ठुलो प्रहसन के हुन्छ? त्यसैले पशुपतिनाथ तराईको झुप्रोमा छन्, पशुपतिनाथ हिमालको झुप्रोमा छन्, पशुपतिनाथ मेचीको किनारमा छन्, पशुपतिनाथ महाकालीको किनारमा छन् र ती पशुपतिनाथ भनेका जनता हुन्। बोल्ने जनता तपाईँसँग हामीसँग छन्, बोल्ने पशुपतिनाथ हामीसँग छन्।
दर्शकवृन्द, आजको सभाका अन्य झाँकीहरू, अन्य अभिव्यक्ति अंशहरू, महत्त्वपूर्ण अंशहरूलाई हामीले उतारेका छौँ, त्यो प्रस्तुत हुँदै जानेछ। एउटा यहाँनिर छोटो विश्राम। विश्रामपछि स्वागत छ। नेकपाको प्रचण्ड माधव समूहले आज प्रदर्शनी मार्गमा आयोजना गरेको जनसभाका मुख्य हाइलाइटहरूलाई हामी प्रस्तुत गरिरहेका छौँ र आजको कार्यक्रममा प्रवक्ता नारायण काजी श्रेष्ठ अघिल्लो मञ्चमा यस अगाडिको आमसभा अवधिभर नै मञ्चमा प्रचण्ड माधव नेपालहरूसँग कुनै विषयमा ठाकठुक परेर उनी रिसाएका थिए र उनको हरकत त्यो कार्यक्रम अवधिभरि यस अगाडिको कार्यक्रममा हेर्न लायक थियो र अहिले यो सभामा उनलाई पत्रकार ऋषि धमलाले पारो तताएका छन्। नारायण काजी श्रेष्ठको अभिव्यक्ति पनि हेरौँ।
वर्तमान सरकारका प्रधानमन्त्री जो एउटा गुटका अध्यक्ष पनि हुन्, उनले कम्युनिस्ट पार्टीको अध्यक्ष, कम्युनिस्ट गुटको अध्यक्षको दाबी गरिराखेका छन्। तर तपाईहरुलाई थाहा छ, यो देशमा कमरेड भनेको रिसाउने, लाल सलाम भनेको रिसाउने, समाजवाद भनेको रिसाउने, त्यसको विरोध गर्ने मान्छे अहिले कम्युनिस्ट पार्टीकै एउटा गुटको अध्यक्ष हो भनिराखेको। ती को हुन्? ती को हुन्? वर्तमान सरकारका प्रधानमन्त्री हुन्, एउटा गुटका अध्यक्ष हुन्। यो अवैधानिक सरकार हो। एक मिनेट पनि केपी ओलीलाई प्रधानमन्त्रीमा पदमा बस्ने वैधानिक आधार छैन। चुनावमा भाग लिनुभन्दा, चुनाव सम्पन्न गर्नुभन्दा ठुलो लोकतन्त्रहरू के हुन सक्छ? त्यसकारणले हामीले चुनावको घोषणा गरेका छौँ, सबभन्दा बढी लोकतन्त्रवादी हामी हौँ भनेर अहिले स्याल सरकारी गुटले गरिराखेको छ। आदरणीय जनसमुदाय, म भन्न चाहन्छु, चुनावको पक्षमा हामी छौँ, सारा लोकतन्त्रवादीहरू छन्, तर कुन चुनाव? संविधान अन्तर्गतको चुनाव, संविधानलाई लागू गर्ने चुनाव कि संविधानलाई ध्वस्त गर्ने, संविधानलाई घात गर्ने चुनाव, संविधानलाई अपहरण गरेर संविधानलाई घात गर्ने संविधान विरोधी चुनाव हामीलाई चाहिएको होइन। त्यो लोकतन्त्र अन्तर्गतको चुनाव होइन। हामीले पार्टी नेतृत्वमा र सरकारको नेतृत्वमा अत्यन्तै सत्तालोलुप, पदमुखी, निरङ्कुश, स्वेच्छाचारी व्यक्तिलाई जिम्मा लगाउन पुगेको कारणले गर्दाखेरि नेपाली जनताको अपेक्षा र हामीलाई दिएको समृद्धिको जिम्मेवारी हामीले पुरा गर्न सकेनौँ। एकछिन त्यहाँ पत्रकार साथीहरूले अर्को केही नगरिदिनु होला। पत्रकार साथीहरू, हामी यहाँ सभा सञ्चालन गरिराखेका छौँ, तपाईँहरू त्यहाँ चुप लाग्दिनुहोस्। सुन्नुभयो ऋषि धमलाजी, ऋषि धमलाजी, तपाईँ त्यहाँ अर्को कार्यक्रम नगर्नुहोस्, चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
प्रवक्ता नारायण काजी श्रेष्ठको आक्रोश सभा चलिरहँदा पत्रकारहरूलाई मञ्चबाटै आफ्नो आक्रोश व्यक्त गर्दै आजको सभामा पूर्व प्रधानमन्त्री एवं वरिष्ठ नेता झलनाथ खनालले एउटा भँगेराको कथा सुनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुट्टी देखेरै पत्ताइयो भन्दै ललकारेका छन् झलनाथ खनाल।
सम्पूर्ण नागरिक समाज समेत अहिले आन्दोलित भएको छ। यो आन्दोलनको आवाज सुनिएन भने 62 63 को भन्दा ठुलो आगो दन्किनेछ, जनआन्दोलनको आगो दन्किनेछ। त्यो आगोले आदरणीय दाजुभाइ दिदीबहिनीहरू केपी ओलीको तानाशाहीलाई समाप्त पारी छोड्नेछ। भर्खर मात्रै हामीले सुन्यौँ केपी ओलीको तानाशाही आवाज। दरबारभन्दा अगाडि केही हजार मान्छेहरू भेला गरेर उनले भने, ल हेर्नुहोस् सभा कस्तो हुन्छ, म कास्टिङ गर्छु भने। तर केपी ओलीजी र केपी ओलीका समर्थक साथीहरू सभा कस्तो हुन्छ, आउनुहोस् प्रदर्शनी सभामा आउनुहोस्, सभा कस्तो हुन्छ हामी देखाउन तयार छौँ, नेपाली जनता देखाउन तयार छन्। सभा भनेको यो हो, नेपाली जनताको आवाज भनेको यो हो, नेकपाको आवाज भनेको यो हो। आधिकारिक पार्टी भनेको कहाँ छ? आउनुहोस् प्रदर्शनी मार्गका वरिपरि आज काठमाडौँको सारा सडकमा यो पार्टी पोखिएको छ र यो पार्टी उपस्थित भएको छ। योभन्दा अर्को आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपालमा हुन सक्दैन। यही नै आधिकारिक हो। यो जनउपस्थितिले आधिकारिकताको प्रमाण दिइसकेको छ। एउटा भँगेराको बच्चो बुर्र उडेर गएछ र एउटा बाँसको टुप्पामा बसेछ। तलबाट त्यो बाँस मान्छेले स्वाट्ट नुहाइदिएछन्। अनि भँगेराले के ठानेछ भने, ओहो म त धेरै नै भइसकेछु भनेर भुर्र उडेर गएछ र आमाकोमा पुगेछ, भँगेराकी आमाकोमा। अनि भनेछ, आमा म त त्यो बाँसको टुप्पामा बसेको थिएँ, त्यो बाँस त नुए गरेर नुहे पो, मेरो वेट त कत्रो भइसकेछ, आमालाई भनेछ। अनि आमाले भनिछन्, हो बाबु तिम्रा खुट्टी हेर्दै पत्याएँ भनेछन् आमाले। आज हामी केपी ओलीलाई भन्न चाहन्छौँ, मिस्टर केपी ओली, तपाईँका खुट्टी हेर्दै पत्यायौँ, तपाईँका खुट्टी हेर्दै पत्यायौँ। अब तपाईँले 2/3 होइन, तपाईले जमाना जफत हुनुहुनेछ। 2 वर्षपछि, अब 2 वर्षपछि यो देशमा चुनाव हुन्छ। त्यो 2 वर्षपछिको चुनावमा हेर्नुहोला, मेचीदेखि महाकालीसम्मका 165 सिटहरूमा तपाईको जमाना जफत हुँदैछ। हामी आजै घोषणा गर्न चाहन्छौँ, केपी ओली त राजनीतिक रूपले पराजित भइसके, सैद्धान्तिक रूपले पराजित भइसके, अब पशुपतिनाथमा गएर सङ्कल्प पूजा गर्ने अवस्थामा उनी पुगिसके। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मार्क्सवादमाथि विश्वास छैन, अब विज्ञानमाथि विश्वास छैन केपी ओलीलाई, अब भविष्यमाथि पनि विश्वास छैन। अब विश्वास छ भने पशुपतिनाथको मूर्तिसँग विश्वास छ।
माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताले मात्रै होइन पशुपतिनाथले पनि धिक्कारेको बताए। उनले ओलीले पछिल्लो समय धम्की र आदेशको भाषा बोल्ने गरेको पनि आजको सभामा बताएका छन् र निर्वाचन आयोगलाई प्रधानमन्त्रीले धम्क्याउने गरेको आरोप पनि माधव नेपालले आज लगाएका छन्। आफ्नो समूहका अध्यक्ष समेत रहेका माधव नेपालले नेकपाको विवादमा आफूहरू असली पार्टी रहेको र पार्टीको र सूर्य चिन्हको हकदार आफूहरू रहेको भन्दा निर्वाचन आयोगलाई अलमलमा नपर्न र स्पष्ट भएर आफूहरूलाई नै आधिकारिकताको ठप्पा लगाइदिन आग्रह गरेका छन् माधव कुमार नेपाल।
तिमी जस्ता मान्छे नेपाली आमाले जन्माइन् र त्यो पार्टीले तिमीलाई प्रधानमन्त्रीको पदमा पुर्यायो। आज त्यही पार्टी तिमी सिद्ध्याउन लागेका छौ, त्यही लोकतन्त्र तिमीले समाप्त पार्न लागेका छौ, तिमीलाई धिक्कार छ। आम नेपाली जनताले भनिरहेका छन् केपी ओलीलाई धिक्कार छ। पशुपतिनाथले पनि त्यही भन्लान्, केपी ओलीलाई धिक्कार छ। सिँगै ओली समूह निराश भएको छ। सिँगै ओली समूह अहिले हतप्रभ भएको छ र त्यस हुनाले ऊ तर्कमा होइन, धम्कीमा, ऊ छलफलमा होइन, आदेश दिने कुरामा, ऊ बहुमतमा होइन, आफ्नो अधिनायकवादी प्रवृत्तिमा उसलाई विश्वास हुन थालेको छ। निर्वाचन आयोगले भनेको आधारमा जाने हो भने ल गणना गरौँ, मार्च पास्ट गरौँ, 441 जना मध्ये केपी ओलीको पक्षमा कतिजना उभिन्छन्? 100 जना। हाम्रो पक्षमा कति उभिएका छन्? 300 जना। 300 जनाको बहुमत हुन्छ कि 100 जनाको बहुमत हुन्छ? त्यस हुनाले निर्वाचन आयोगले अन्यथा निर्णय गर्न पाउँदैन। निर्वाचन आयोगमा गएर केपी ओलीले धम्काइरहेका छन्। अस्ति गएर धम्काएर के भने भने म पहिलो अध्यक्ष हुँ। केपी ओली कहाँको पहिलो अध्यक्ष हुन्? यो कम्युनिस्ट पार्टी नेकपाको हो कि ओली गुटको पहिलो अध्यक्ष हुन्? ओली गुटको होला, बालकोटको होला, तर नेपाल कम्युनिस्ट पार्टी नेकपाको पहिलो अध्यक्ष होइन। मान न मान मैं तेरा मेहमान, त्यतिकै म त पहिलो अध्यक्ष हुँ। कसैले दियोस् न दियोस्, ताज पहिरिएर राजा भएर हिँडिरहेका छन्। त्यसो हुनाले उनका ती तर्कमा कुनै दम छैन। निर्वाचन आयोगले प्रश्न हुनुपर्ने जरुरी छ। उनले भने बमोजिम उनका कुरालाई पत्याउनु जरुरी छैन। दस्तावेज हेरे हुन्छ, सर्कुलर हेरे हुन्छ, निर्णय हेरे हुन्छ, विधान हेरे हुन्छ र त्यसमा पनि शङ्का छ भने 441 जनालाई बोलाएर एक एक व्यक्तिको टाउको गन्दा पनि हुन्छ।
दर्शकवृन्द, नेकपाको प्रचण्ड माधव समूहको आजको सभाका मुख्य अंशहरूलाई, नेताहरूका अभिव्यक्तिहरूलाई हामी प्रस्तुत गर्दैछौँ। 70% केन्द्रीय समिति हुँदाहुँदै पनि 30% वाला केपी ओली पक्षलाई निर्वाचन आयोगले भाउ दिने छाँटकाँट देखाएको भन्दै आज प्रचण्डले आयोगप्रति शङ्का र आक्रोश व्यक्त गरेका छन्। उनले आयोग ओलीको धम्कीमा प्रभावित हुन लागेको पनि बताएका छन्। प्रचण्ड बोल्दा बोल्दै आवेगमा पनि आएका थिए र तत्क्षण सम्हालिने प्रयासमा पनि उनी देखिन्थे। उनले जनतालाई नहेप्न पनि चेतावनी दिए। आफूहरूले गणतन्त्र ल्याएको उनले दाबी गरे, जसमा यो गणतन्त्रमा ओलीको योगदान नरहेको पनि उनको भनाइ थियो। संवैधानिक निकायमा रहेकाहरूले खेलाँची गरेको भनेर पनि उनले अलिकति त्यतातर्फ सङ्केत गरे। देश र जनतालाई दुःख पाउने गरे त्यस्तो प्रकारले खेलाँची नगर्न संवैधानिक आयोगमा रहेका अधिकारीहरूलाई प्रचण्डले आग्रह गरेका छन्।
लक्षण निर्वाचन आयोगले गतिलो देखाएको चाहिँ छैन है। निर्वाचन आयोग 70% केन्द्रीय समिति एकातिर हुँदा हुँदै हामीले सुरुमै गएर भने हो नि, हामी हो है केन्द्रीय समिति, हामी हो पार्टी। 30 दिन के 10 दिन पनि पुगेको थिएन हामी जाँदा। अनि त्यसलाई हिसाब नगर्ने, केपी ओलीले गएर धम्क्याउने बित्तिकै त्यसैलाई मात्रै हिसाब गर्नुभयो भने तपाईँको खुट्टी पनि देख्छ नेपालले। सजिलो नठान्नु होला, कसैले सजिलो नठाने हुन्छ। नेपाली जनतालाई हेप्ने गल्ती कसैले नगरे हुन्छ। यो जनता 21औं शताब्दीको नेपाली जनता हो जसले 250 वर्ष पुरानो सामन्ती शासनलाई ढालेर फालिदियो, त्यो जनता हो यो। यी नेताहरू तिनै नेता हुन्, केपी ओली होइन। 250 वर्ष पुरानो सामन्ती शासन फाल्ने केपी ओली होइन, माधव नेपाल, प्रचण्ड, झलनाथ लगायतको यो नेताको टिम हो। यो सत्य कुरा हो, यही हो टिम। खेला चाहिँ कसैले नठाने हुन्छ। संवैधानिक निकायमा पुगेका मान्छेले खेला चाहिँ ठानिदिए भने देशले दुःख पाउँछ, जनताले दुःख पाउँछन्। जनतालाई र देशलाई दुःख दिने गल्ती कसैले गर्न हुँदैन। निर्वाचन आयोग खुट्टा नकमाऊ, काइते कुराको पछि नलाग मात्रै भनेन हो हामीले। ठगी धन्दाको पछि लाग्ने, निरङ्कुशताको पछि लाग्ने, लोकतन्त्र मार्न खोज्ने, 70 वर्ष लडेर नेपाली जनताले ल्याएको लोकतन्त्रको घात गर्न खोज्ने र अझ उसैले धम्की दिने, अनि जनताले सहन्छ। सबै सुरक्षा निकायहरू, तपाईँहरू कोही भ्रममा पर्न जरुरी छैन। जनता हो राष्ट्र भनेको, जनता, जनभावना, जनताको चेतना हो राष्ट्र। कुर्सीमा प्रधानमन्त्रीमा बस्ने बित्तिकै राष्ट्र हुने होइन, जनता हो राष्ट्र। संविधानको पक्षमा आवाज उठाउने देशका सबै बेस्ट ब्रेन, मैले भन्ने गरेको छु, बेस्ट ब्रेन, नेपालका सबै राम्रा दिमागहरू, सबै राम्रा दिमागहरू हाम्रो साथमा छन्। नराम्रा दिमागहरू, नराम्रा दिमागहरू, म एक दुईजनाको नाम लिन पनि चाहन्थेँ, अहिले लिन्न। कति नराम्रा दिमाग लोकतन्त्र र संविधानको पक्षमा लड्नेलाई चिडियाखानामा लाने भन्ने दिमागहरू बुझ्नुभयो नि, हामीलाई चाहिएको छैन। तपाईँहरू ढुक्क हुनुहोस्। फटाहरूले कुर्सीको लागि भनिदिन्छन्, अनि कहिलेकाहीँ तपाईँहरूको दिमाग पनि खै कुर्सीको लागि गरे हुन् कि भन्ने पर्दो हो, होइन। चाहिए छैन कुर्सी, हामीलाई यो राष्ट्रको हित चाहिएको छ, यसको प्रतिष्ठा चाहिएको छ, जनताको हित चाहिएको छ, जनताको मुक्ति चाहिएको छ। यो संविधानमा जति व्यवस्था छ त्यो अनुसार कार्यान्वयन चाहिएको छ। र केपीजीलाई चाहिँ के हो भने अर्को पटक फेरि 10 लाख जनता लिएर बालुवाटार र सिंहदरबार घेर्न आउन नपरोस्। यो लडाइँ हामीले जित्नै पर्छ, हामीले जित्छौँ, नजितेसम्म हुँदैन। चुनावी केपीको चुनावी नौटङ्की हुनेवाला छैन, त्यसको भ्रममा कोही नपरौँ।
प्रचण्ड अभिव्यक्ति हामी यहीँ सुन्यौँ। गृहमन्त्री समेत रहेका रामबहादुर थापा, जो प्रचण्डका चेला पनि हुन्, उनले शाकाहारी आन्दोलन गर्नेहरूलाई चिडियाखानामा थुनिदिने धम्की अस्तिको नारायण हिटी पटाङ्गिनीमा भएको सभामा, ओली पक्षको सभामा त्यहाँबाट धम्की दिएका थिए, चिडियाखानामा थुनिदिने शाकाहारी आन्दोलन गर्नेहरूलाई। त्यसको लक्षित चाहिँ प्रचण्डप्रति थियो र प्रचण्डले त्यसको आज जवाफ पनि मिसाएर दिएका छन्। दर्शकवृन्द, आजको सभामा नेताहरूले आफूहरूले अबको नेतृत्वको दाबी नगर्ने, बरु नयाँ पुस्तालाई स्थापित गर्ने घोषणा गर्लान् भन्ने एउटा अपेक्षा थियो, तर त्यसो भएन। ओली हटाएर आफूहरू पदमा पुग्ने लालसा बोकेको आरोप खेप्दै आएका प्रचण्ड माधव समूहले आफूहरूलाई पद नचाहिएको त बारम्बार बताए आजको सभामा, तर कुरा चपाएर स्पष्ट रूपमा आएन। हामीले नयाँ नेतृत्वलाई स्थापित गर्छौँ र जनतालाई यो यो आधारमा नयाँ स्थितिको अनुभूति दिन सक्छौँ, विगतका कमी कमजोरी यसरी सच्याउँछौँ, जनताको निराशालाई आशामा बदल्ने हाम्रो खाका यो प्रकारको छ भनेर उनीहरूले जनतालाई आश्वस्त पार्न, नागरिक समाजलाई आश्वस्त पार्न सकेनन्। नागरिक समाज पनि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको विरुद्धमा आन्दोलनरत छ र नागरिक समाजलाई आरोप पनि लाग्ने गरेको छ कि ओलीलाई हटाएर प्रचण्ड माधव समूहलाई अथवा अर्को पात्रलाई स्थापित गर्नका लागि आन्दोलन, त्यसलाई अझै जनआन्दोलनको नाम दिने भनेर प्रश्न उठिरहेको छ। र यति बेला प्रचण्ड माधव समूहलाई दबाब के छ भने ओलीको भन्दा राम्रो के हुन्छ त, त्यसको एउटा खाका दिएर आश्वस्त पार्न जनतालाई आवश्यक देखिन्छ। तर आजको मञ्चबाट त्यो प्रकारको आश्वासन जनतालाई प्राप्त भएन, नागरिक समाजलाई पनि प्राप्त भएन, मिडियालाई पनि प्राप्त भएन। कार्यक्रमको निर्धारित समय सकिएको छ। म यो कार्यक्रमबाट बिदा चाहन्छु। अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार।